मास्टरमाइन्ड स्मार्ट भिजनमा यहाँलाई स्वागत छ। आज मैले क्लक रिजनिङ सम्बन्धी भिडियो पार्ट 2 लिएर उपस्थित भएको छु। यो भिडियोमा हामीले सिक्नेछौँ कोइन्साइड, घडीको सुई सँगसँगै हुनु, अपोजिट, घडीको सुई एक अर्काको ठिक विपरीत हुनु, राइट एङ्गल, घडीको दुई सुई बीच 90 डिग्रीको कोण हुनु। यी सबै प्रकारका प्रश्नहरूको हल गर्न सर्ट ट्रिक लिएर म उपस्थित भएको छु। यदि हजुर यस च्यानलको लागि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् ताकि अन्य भिडियोहरू पोस्ट गर्न मलाई हौसला मिलोस्। ल त आजको भिडियो सुरु गरौँ। आज म क्लक रिजनिङको पार्ट 2 भिडियो लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडि हामीले पार्ट 1 मा चाहिँ एङ्गल सम्बन्धी पढ्यौँ। यदि चाहिँ हजुरहरूलाई एङ्गल सम्बन्धी पढ्नु भएको छैन र पढ्न मन लाग्छ भने मैले चाहिँ आई बटनमा चाहिँ लिङ्क दिएको छु, त्यहाँ क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सन बक्समा पनि मैले चाहिँ लिङ्क दिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र आज यो पार्ट 2 मा चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ यो कोइन्साइड, अपोजिट र राइट एङ्गल सम्बन्धी पढ्छौँ। कोइन्साइड भने एक अर्काको माथि हुनु, जस्तै चाहिँ घडी एक अर्काको माथि हुनु है। घडी भन्नाले यो सुईहरू, यो सुई जस्तै चाहिँ यो 12 बज्यो है, 1 बजेर समथिङ मिनट गयो, यो एक अर्काको माथि छ। त्यस्तै गरेर चाहिँ अर्को एक अर्काको माथि छ। हो, यस्तो कुन समयमा चाहिँ यो एक अर्कामाथि हुन्छ त, त्यो विषयमा पढ्नेछौँ हामीले। अनि अर्को चाहिँ अपोजिट, अपोजिट कुन समयमा चाहिँ अपोजिट विपरीत हुन्छ त, एक अर्कामा यसरी विपरीत हुन्छ त कुन समयमा। फेरि यो एक अर्कामा विपरीत हुँदाखेरि अपोजिट हुँदाखेरि कति बजेको छ त, कति बजेर कति मिनट गएर कति सेकेन्ड गएको छ त, त्यो पढ्छौँ। र राइट एङ्गल 90 डिग्री, 90 डिग्री कुन समयमा चाहिँ यो चाहिँ 90 डिग्री हुन्छ, एक्ज्याक्ट 90 डिग्री हुन्छ। यहाँबाट कुन समयमा चाहिँ 90 डिग्री हुन्छ, 90 डिग्रीको कोण बनाउँछ दुईटा एङ्गल, त्यो पढ्छौँ यसमा। हुन त यिनीहरू हिसाब गर्दाखेरि फर्मुला लाए पनि हुन्छ, फर्मुला लाउँदा अलिक टाइम लाग्छ, त्यही भएर मैले एकदम सर्टकट ट्रिक सर्ट मेथड ल्याएको छु। हो, त्यही सर्ट मेथड चाहिँ यसमा एप्लाई गरौँ है। ल फर्स्ट क्वेसनतिर जाउँ। फर्स्ट क्वेसनले भन्छ, at what time between 8 to 9 o'clock will the hands of a clock be together? 8 र 9 बजेको बिचमा मिनेटको सुई घन्टाको सुईको ठिक माथि हुँदा कुन समय हुन्छ? यो चाहिँ हामीले चाहिँ पार्ट 1 मा चाहिँ फर्मुला लाएर गरिसकेका छौँ। यसमा चाहिँ सर्टकट ट्रिक है, यसमा चाहिँ एकदम सर्टकट मेथड कसरी आउँछ, कसरी फास्ट हामीले चाहिँ गर्ने, त्यतातिर जान्छौँ हामी। अब यो सल्भ गर्नुभन्दा अगाडि एउटा बेसिक कन्सेप्ट बुझौँ है। के बुझौँ भन्दा, मानौ एउटा घडी भयो, घडीमा एक्ज्याक्ट 12 बजेको छ है। 12 बजेदेखि स्टार्ट भयो, दुवै चाहिँ अब घुम्न सुरु भयो है। दुवै घुम्न सुरु भयो भनेपछि एक घन्टामा यो मिनेटको सुई कहाँ आउँछ? फेरि 12मा आउँछ घुमेर। 60 मिनट लाग्छ 12मा आउन एक घन्टामा हैन। अनि यो मिनेटको सुई यहाँ आउँदासम्म घन्टाको सुई कहाँ गएको छ त? 12 देखि 1मा गएको छ। 12 देखि 1मा भनेको 5 मिनट, 5 मिनट हो हैन। यसको मतलब मिनट ह्यान्ड है, मिनट ह्यान्डले 60 मिनट पार गर्दा आवर ह्यान्डले कति गर्छ त? जम्मा 5 मिनट गर्छ। यहाँबाट मिनट ह्यान्डले 60 मिनट पार गर्दाखेरि our ह्यान्डले 5 मिनट, 5 मिनट गर्छ। डिफ्रेन्स कति आयो त? 55 मिनट। भन्नुको मतलब यो भनेको मिनेटको सुईलाई घन्टाको सुई भन्दा 55 मिनट छिटो चल्नलाई कति समय लाग्छ त? 1 घन्टा लाग्यो। यो 55 मिनट छिटो समय चल्नलाई यसलाई 1 घन्टा पार गर्यो भने यो 55 मिनट छिटो हुन्छ। त्यसैले हामीले चाहिँ के लेख्न मिल्यो भने मिनटको सुईलाई 55 मिनट छिटो चल्नलाई कति टाइम लाग्छ त उसलाई? 1 घन्टा लाग्छ, मतलब 60 मिनट लाग्छ। अब 1 मिनट छिटो चल्नलाई कति लाग्छ त? 1 मिनट छिटो चल्नलाई उसलाई लाग्छ 60 अपन 55 मिनट डिभाइड गरिदिनु पर्यो, 55 मिनट लाग्छ। यसलाई काटिदिने हो भने 12/11, यो भनेको 12/11 हो, 12/11। सबै खेल चाहिँ यही 12/11 ले गर्छ। हाम्रो सर्टकट ट्रिक चाहिँ यही 12/11 को खेल है। अब चाहिँ हामी सम्झिनु पर्यो 12/11, 12/11 हो, यति ख्याल गर्नु पर्यो। अब हाम्रो सबै चाहिँ यसैले चाहिँ पुरा गरिदिन्छ आजको प्रब्लमहरू। ल अब हामी चाहिँ प्रब्लमतिर लाग्छौँ है। ल प्रब्लम चाहिँ स्क्रिनमै छ। 8 र 9 बजेको बिचमा कुन समयमा चाहिँ मिनट ह्यान्ड र सेकेन्ड ह्यान्ड चाहिँ कोइन्साइड हुन्छ अरे है। अब यस्तो हुन्छ, 8 र 9 बजेको बिचमा है, 8 बज्यो, 8 देखि 9 बजेको बिचमा हो यो अवस्था हुनलाई कति बज्छ अरे, कति बजेको बेला यो अवस्था हुन्छ अरे। 8 र 9 बजेको बिचमा चाहिँ एक आपसमा कुन बेला हुन्छ भने चाहिँ अब यहाँ हामीले ख्याल गर्नु पर्यो। मैले पहिला यहाँ 8 बजे दिन्छु, यसमा 8, यसमा चाहिँ मैले 8 बजाइदिएँ। अब यसमा यो मिनट ह्यान्ड यहाँबाट यसरी आउँदै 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 गरेर चाहिँ 8मा एक्ज्याक्टली कोइन्साइड हुँदा है, यो आवर ह्यान्डसँग कोइन्साइड हुँदा कति मिनट पार गर्छ ख्याल गर्नु पर्यो है। यहाँबाट सुरु भयो 5, 10, 15, 20, 25, 30, 35, 40 मिनट त पार गर्नु पर्यो होइन र। यसलाई पार गर्नु पर्यो कति? 40 मिनट, 40 मिनट चाहिँ पार गर्नु पर्यो। यहाँबाट यसलाई यहाँ आउनु पर्यो पनि 5, 10, 15, 20, 25, 30, त्यही भएर यो 40 मिनट चाहिँ लेख्नु पर्यो। हो, यही जति मिनट लाग्छ हो त्यति मिनटलाई कतिले मल्टिप्लाई गरिदिने? यही 12/11ले मल्टिप्लाई गरिदिने है। 40 इन्टु 12/11 है। अब कति आउँछ त भन्दा हाम्रो 12 चौको 48, 480/11, 43 7/11, हाम्रो चाहिँ 43 7/11 आयो। अब हाम्रो एन्सर के हुन्छ त भन्दा हाम्रो एन्सर हुन्छ 8 र 9 बजेको बिचमा भनेपछि त 8 त बजिहाल्छ है, 8 त बजिहाल्छ। अब कति मिनट त भन्दाखेरि 43 7/11, यो भयो हाम्रो एन्सर। ल यो क्वेसन कतिको बुझ्नुभयो? अझै पनि बुझ्नु भएको छैन भने अर्को क्वेसन गरौँ, क्लियर हुन्छ है। अर्को क्वेसनले भन्छ, at what time between 4 to 5 o'clock will the hands of a clock be together? 4 र 5 बजेको बीच कुन समयमा घडीको सुई एक अर्काको माथि हुन्छ? 4 र 5 बजे है, 4 र 5 बजेको बीच भन्दाखेरि यो यहाँ 4, यो मिनट ह्यान्डको सुई 4मा आइपुग्न कति मिनट पार गर्नु पर्यो? 5, 10, 15, 20, 5, 10, 15, 20 मिनट पार गर्यो भने आउँछ। यहाँबाट मैले यसैबाट गरिदिन्छु। ए 4 र 5 बजेको बिच भने 4 बज्नु पर्यो, 4 बजेदेखि सुरु भयो। अब यहाँ 5, 10, 15, 20 हो, यहाँ त आउनै पर्यो हैन। त्यही भएर हामीले लिन्छौँ 20 मिनट। कति लिन्छौँ हामीले? 5, 10, 15, 20, 20 मिनट त पार गर्नै पर्छ हैन। अब यही 20 मिनटलाई हामीले चाहिँ के गरिदिन्छौँ? 12/11ले मल्टिप्लाई गरिदिन्छौँ। 20 इन्टु 12/11 भनेपछि 12 दुना 24, 240/11। र यो हिसाब गर्दा आउँछ 21 9/11। अब हाम्रो एन्सर हुन्छ 4 देखि 5 बजेको बिचमा भनेपछि 4 त बज्यो, 4 बजेर कति मिनट गयो? यति मिनट गयो, 21 9/11 हो। यो हुने भयो हाम्रो एन्सर। ल अब अर्को क्वेसनतिर जाउँ। At what time between 9 to 10 o'clock will the hands of a clock be together? 9 र 10 बजेको बिचमा घडीको सुईहरू कुन बेला सँगसँगै हुन्छन्? ल, 9 र 10 बजेको बिचमा है, म फेरि यहाँ बनाइदिएँ 9 र 10। 9 बज्यो मानौँ, यसलाई मेटिदिएँ मैले। ल, 9 बज्यो। अब यो 9 बज्यो भने यो मिनट ह्यान्डको सुई कति मिनट पछि ट्याक्कै यहाँ 9मा आइपुग्छ भनेपछि यहाँ 5, 10, 15, 20, 25, 30, 35, 40, 45 मिनट। यहाँदेखि यसलाई घुमेर यहाँ आइपुग्न यसलाई कति लाग्छ? 45 मिनट लाग्छ कोइन्साइड हुन है। कोइन्साइड हुन भने एकअर्कामा खप्टिन, एकअर्कामा चाहिँ सँगसँगै हुन चाहिँ उसलाई चाहिँ 45 मिनट पार गर्नै पर्छ, 45 मिनट त गर्नै पर्छ। भनेपछि हामीले यही 45 मिनट है, 45 मिनट पार गर्नुपर्छ भनेपछि फेरि खेल के को हुन्छ? 12 बाई 11 को हुन्छ। 45 इन्टु 12 बाई 11, 45 इन्टु 12 गर्दा आउँछ हाम्रो 540 अपन 11। हिसाब गर्दा आउँछ 49 1 बाई 11। भनेपछि यति मिनट पार गर्नु पर्दो रहेछ मिनट ह्यान्डको सुईले यहाँ योसँग ट्याक्कै जुड्नलाई। अब हाम्रो कुन बेला कोइन्साइड हुन्छ मिनट ह्यान्डको सुई आवर ह्यान्डसँग भनेपछि कति बजेको बिचमा थियो? 9 र 10 बजेको बिचमा। भनेपछि 9 बजेर जति आएछ त्यति मिनट 49 1 बाई 11 हो। यो नै हाम्रो एन्सर भयो। र फेरि अर्को क्वेसनतिर जाउँ। यो क्वेसन अपोजिटसँग सम्बन्धित छ, विपरीत हुने, अपोजिट हुने our hand र मिनट ह्यान्ड। ल, क्वेसन यस्तो छ, At what time between 8 to 9 o'clock will the hands of a clock point in opposite direction? 8 देखि 9 बजेको बीच कुन बेला घडीको सुईहरू एक अर्काको ठिक विपरीत हुन्छन् रे? 8 बजेदेखि 9 बजेको बीचमा है। हामीले ख्याल गर्नु पर्यो कति, 8 बजेदेखि कुन बेला चाहिँ विपरीत हुन्छन्, अपोजिट हुन्छन् रे। ल, फेरि 8 देखि 9 भनेपछि मैले यहाँ यो यसमा चाहिँ मैले यो घडीमा पहिले 8 बजाइदिन्छु। अब अपोजिट हुनलाई मिनट ह्यान्डको सुई कहाँ आउनुपर्छ? 2मा आउनु पर्यो, ठ्याक्कै अपोजिट हुन्छ, होइन भने हुँदैन। अब यो 2मा आइपुग्नलाई 12 देखि कति टाइम लाग्छ त भन्दा 5-10 मिनट लाग्छ। कति? 10 मिनट। फेरि उही 10 मिनट, उही 10 मिनटको कुरा हो। यही 10 मिनटले यसले मल्टिप्लाई गरिदिने, 10 इन्टु 12 बाई 11 है, कति आउँछ त भन्दा 120 बाई 11। यो भनेको 10 10 बाई 11। अब कुन बेला अपोजिट हुन्छ अरे our hand र मिनट ह्यान्ड? 8 देखि 9 बजेको बिचमा भनेपछि 8 बजेर यति मिनट गयो भने 10 बाई 11 गयो भने यो समयमा चाहिँ एक्ज्याक्ट अपोजिट डाइरेक्सनमा हुन्छ है मिनट ह्यान्ड र our hand. ल, फेरि अर्को क्वेसनतिर जाउँ है। At what time between 10 to 11 o'clock will the hands of a clock point in opposite direction? 10 र 11 बजेको बीच कुन बेला घडीको सुईहरू एक अर्काको विपरीत हुन्छन्? कति बजे ख्याल गर्नु पर्यो? 10 र 11 बजेको बीच है। 10 र 11 बजेको बीच कुन बेला भनेपछि पहिले सुरुमा घडीमा 10 बजाउनु पर्यो। अब विपरीत हुने यो मिनट ह्यान्ड कहाँ चाहिँ विपरीत हुन्छ भन्दा यो 4मा आउनु पर्यो। एक्ज्याक्ट विपरीत हुनलाई के गर्नु पर्यो? 4मा आउनु पर्यो। अब 4मा आउनलाई कति मिनट पार गर्नु पर्यो? 5, 10, 15, 20, 20 मिनट। यहाँदेखि 4मा आइपुग्न 5, 10, 15, 20 मिनट पार गर्नु पर्यो। भनेपछि 20 मिनट पार गर्नु पर्यो। फेरि खेल 12 बाई 11 को आउँछ। 20 इन्टु 12 बाई 11 भनेपछि कति भयो त भन्दाखेरि 12 गुणा 24, 240 बाई 11। अब यसलाई हिसाब गर्दा कति आउँछ? 21 9 बाई 11। भनेपछि हाम्रो टाइम कति रहेछ त भन्दाखेरि 10 देखि 11 बजेको बिच, 10 बजे लिनै पर्यो। 10 बजेर कति मिनट? 21 9 बाई 11 मिनट हो।
यो भयो हाम्रो एन्सर। ल अब हामी अर्को क्वेसनतिर जाउँ। यो क्वेसन चाहिँ राइट एङ्गल 90 डिग्रीको। त्यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि केही कुरा जान्नुपर्ने छ। यता हेरौँ। अब यो घडीमा 90 डिग्री है, 12 देखि 1 को बिचमा 90 डिग्री कति पटक बन्छ भन्दाखेरि 12 देखि 1 को बिचमा एक पटक हो। यो 90 डिग्री 90 डिग्री 90 डिग्री हुनाले चाहिँ 15 मिनटको डिफरेन्स हुनुपर्छ है our hand र मिनट ह्यान्डको। एक पटक अनि फेरि 1 नबज्दै दुई पटक 90 डिग्री भयो, 90 डिग्री भयो, ख्याल गर्नु पर्यो। र क्वेसन दिँदाखेरि चाहिँ पहिलो पटक 90 डिग्री कुन समयमा बनाउँछ र दोस्रो पटक 90 डिग्री कुन समयमा बनाउँछ, त्यसरी सोध्न सक्छ क्वेसन। त्यही भएर चाहिँ हामीले यो ख्याल गर्नु पर्यो। र 90 डिग्री हुँदाखेरि यिनीहरूको चाहिँ 15 मिनटको डिफरेन्स हुन्छ, त्यो पनि ख्याल गर्नु पर्यो। ल क्वेसनतिर जाउँ है। ल क्वेसन यस प्रकार छ। At what time between 6 to 7 o'clock the hands of a clock will form 90 degree angle for the first time? 6 देखि 7 बजेको बीच कुन बेला घडीको सुईहरूले पहिलो पटक 90 डिग्रीको कोण बनाउँदछन्? पहिलो पटक बनाउँदछन्। मैले अघि नै भनिसकेँ दुई पटक बनाउँछ भनेर। 6 देखि 7 भनेछ, हेर्ने 6 देखि 7 भनेपछि 6 देखि 7 को बीचमा 6 बजे हो, एक पटक 90 डिग्री, पहिलो पटक 6 देखि 7 6 बजे 6 बजीसक्यो पहिलो पटक यहाँ बनाउँछ, अनि दोस्रो पटक चाहिँ यहाँबाट आएर यहाँ बनाउँछ। हामीलाई यो समय सोधेको होइन है, हामीलाई पहिलो पटक बनाउने 90 डिग्री एङ्गल यो समय सोधेको पहिलो पटक है। भनेपछि अब ख्याल गर्नु पर्यो। अब हामीलाई कुन समयको बिच 90 डिग्री एङ्गल बन्छ भनेको छ? 6 बजेदेखि 7 बजेको बिच भनेको छ। 6 बजेदेखि 7 बजेको बिचमा चाहिँ पहिलो पटक 90 डिग्री कतिखेर हुन्छ है? पहिलो पटक भनेपछि यहाँ घडीमा 6 बजेको छ, यो सुई मिनट ह्यान्ड 3मा आएपछि पनि दुईटाको बिच 90 डिग्री हुन्छ, फेरि घुम्दै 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 यहाँ 9मा आएपछि पनि 90 डिग्री हुन्छ। 3मा आउनु भने पहिलो पटक हो, अनि त्यसपछि 9मा आउनु भने दोस्रो पटक हो। हामीलाई चाहिँ पहिलो पटक सोधेको हुनाले यो समय निकाल्ने होइन, हामीलाई चाहिँ यहाँदेखि यहाँ पुग्न हो यो समय निकाल्ने है, यो कुन बेला हुन्छ। अब फेरि खेल चाहिँ त्यही आउँछ, 12/11 कै खेल हुन्छ है। अब हाम्रो चाहिँ यो पहिले सुरुमा 6 बज्दा मिनट ह्यान्डको सुई 12मा हुन्छ भने 3मा आइपुग्न कति टाइम लाग्छ? 5, 10, 15 मिनट लाग्छ। कति मिनट? 15 मिनट लाग्छ। फेरि खेल चाहिँ 12/11 को आयो नि, 15 इन्टु 12/11। अब यो हिसाब गर्दा 180/11 अनि आउँछ हाम्रो 16 4/11 यो आयो। भनेपछि अब हाम्रो एन्सर के हो त भन्दाखेरि कति बजीदेखि भन्छ? 6 देखि 7 को बिचमा भनेपछि 6 बजेर कति मिनट? यति मिनट जानु पर्यो, 16 4/11 यो हुने भयो हाम्रो एन्सर। ल अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनले भन्छ at what time between 7 to 8 o'clock the hands of a clock will form the angle of 90 degree for the second time. अगाडि फर्स्ट टाइम सोधेको थियो 7 देखि 8 बजेको बीच कुन बेला घडीको सुईले दोस्रो पटक 90 डिग्रीको कोण बनाउँदछ। 7 देखि 8 बजे, 7 देखि 8, 7 बज्यो। अब 7 देखि 8 भनेपछि पहिलो पटक यसरी घुम्दै घुम्दै जाँदै दुईटा 5 10 15 हो, यसरी चाहिँ 90 डिग्रीको बनायो एउटा पहिलो पटक बनायो। हामीले चाहिँ अहिले चाहिँ पहिलो पटक भनेर सोधेको छैन है। अब फेरि घुम्दै घुम्दै 7 देखि 8 को बिचमा 8 नबज्दै फेरि यहाँनिर बनायो। हो यो टाइम सोधेको हामीले चाहिँ यो टाइम सोधेको छ है। पहिलो पटक नबनाएर चाहिँ दोस्रो पटक बनाउँदाखेरि कुन टाइम हुन्छ भनेर सोधेको छ। फेरि ख्याल गरौँ, हामीले चाहिँ यो मैले मेटाइदिएँ। कति बजेदेखि कति बजेको बिच भनेको छ? 7 देखि 8 बजेको बिच भनेपछि 7 देखि 8 बजेको बिचमा है दोस्रो पटक है। यहाँ हेर्नु, फेरि मैले यहाँ 7 बजाइदिएँ, यहाँ 7 बजाइदिएँ। र अब यो मिनट ह्यान्डलाई यहाँ पहिलो पटक यहाँ आयो भने 90 डिग्री बनाउँछ, हामीलाई यो चाहिएन। दोस्रो पटक बनाउनलाई फेरि यहाँबाट 5 10 15 10मा आउनु पर्यो।
कतिमा आउनु पर्यो? 10मा आउनु पर्यो दोस्रो पटक। भनेपछि हो यी दुईटाको बिचमा चाहिँ 90 डिग्रीको कोण बन्छ र यो बेला कुन समय हुन्छ अरे? अब मिनट ह्यान्ड अहिले 12मा छ। अब यसले चाहिँ आवर ह्यान्डसँग 90 डिग्री बनाउनलाई यो 10मा आउनु पर्यो। हुन त 4मा आए पनि हुन्छ, तर चाहिँ हामीले 4मा पहिलो पटक हुन्छ, 10मा आयो भने दोस्रो पटक। दोस्रो पटक सोधेको हुनाले हामीले चाहिँ 4मा नलिएर कहाँमा ल्याउने? 10मा ल्याउने है। अब 10मा आइपुग्न उसले यसलाई चाहिँ कति मिनट पार गर्नुपर्छ त? हेर्नु, यहाँदेखि यहाँ आइपुग्न 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50 मिनट पार गर्नुपर्छ। कति? 50 मिनट पार गर्नुपर्छ। फेरि कुराकानी चाहिँ 12 बाई 11को आयो खेल। 50 इन्टु 12 बाई 11 कति आउँछ? 600 बाई 11। यो भनेको 54 6 बाई 11। भनेपछि अब हाम्रो त्यो समय कति रहेछ त भन्दाखेरि 7देखि 8 बजेको बिच भनेपछि 7 बजेर कति मिनट त? 54 6 बाई 11 हो। यति बजे चाहिँ 7 र 8 बजेको बिचमा our hand र मिनट ह्यान्डको बिच 90 डिग्रीको एङ्गल बन्दछ। ल त यो भिडियो आजलाई यति नै। यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि मन पर्यो भने सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु। हस् त, नमस्ते।